10 वर्ष पहिलाको कुरा हो। रवि लामिछाने भर्खर अमेरिकाबाट फर्केर सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाइरहेका थिए। माओवादीसँग मिलेर प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई प्रचण्डले समर्थन फिर्ता लिएपछि सरकार ढल्यो अनि नयाँ प्रधानमन्त्री बने प्रचण्ड। नेपाल टेलिभिजनको कार्यक्रम भएकाले नयाँ प्रधानमन्त्री प्रचण्ड बनेपछि कार्यक्रम सञ्चालन हुने आशमा थिए रवि लामिछाने, किनकि कार्यक्रम पनि उत्तिकै चर्चित भइरहेको थियो। रविले भने जस्तो बिल्कुल भएन। प्रचण्डको मुड फेरियो अनि जसको सरकार उसैको मानिने नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमका प्रस्तोता पनि फेरिए। त्यसपछि नेपाल टेलिभिजनले रविलाई हटाएर बबिन शर्मालाई प्रस्तोता बनायो, जो त्यतिबेला तत्कालीन सभामुख ओन्सरी घरतीका प्रेस संयोजक थिए। एकाएक आफूले उत्पादन गरेको कार्यक्रम खोसेर बबिन शर्माको जिम्मा लगाएपछि रवि रिसले चुर हुने कुरा स्वाभाविक थियो, तर पनि उनले धैर्यता गुमाएनन्। कतिसम्म भने प्रचण्डले आग्रह गरे बमोजिम कार्यक्रममा प्रधानमन्त्री बस्ने कुर्सी फेरिनुपर्ने अडान थियो। कुर्सी फेर्न पनि रवि तयार थिए, तर प्रचण्ड कार्यक्रमका लागि अन्तर्वार्ता दिन गएनन्। यसको जवाफ रवि लामिछानेले प्रचण्डसँग नमागेका होइनन्। सत्ताको उन्मादमा प्रचण्डले रविलाई कुनै भ्यालु दिएनन्। यस्तोमा रविले नेपाल टेलिभिजनको सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम छाड्दै सिधा कुरा जनतासँग नामक नयाँ कार्यक्रम चलाउने घोषणा गरे, जसले बिस्तारै पिकअप लिँदै गयो। यही मेसोमा विश्वमा सबैभन्दा लामो टेलिभिजन टक सो कार्यक्रम चलाएर गिनेस बुकमा नाम लेखाएपछि रवि झन चर्चामा आए। त्यसपछि न्युज 24 टेलिभिजनबाट प्रसारित सिधा कुरा जनतासँग कार्यक्रम जनमानसमा चर्चित हुँदै गयो। यो कार्यक्रमले चर्चा मात्रै पाएन, लाखौं दर्शकको मन जित्यो। रवि लामिछाने नयाँ सेलिब्रेटी कार्यक्रम सञ्चालक बनेर उदाए, तर यही बीचमा रवि गम्भीर कानुनी विवादमा फसे। आफ्नै टिममा काम गर्ने पत्रकार शालिग्राम पुडासैनी चितवनमा मृत अवस्थामा फेला परेको मुद्दामा रवि जोडिए। पुडासैनीले आत्महत्या गर्नु पूर्व बनाएको भिडियोमा रविको नाम लिएका थिए। रविसँग काम गर्दा आफूले धेरै पीडा पाएको भन्दै उनले आलोचना गरेका थिए। यही कारण आत्महत्या दुरुत्साहनको आरोपमा रवि पक्राउ परे। त्यसपछि उनको पक्षमा सेलिब्रेटीको लाइन लाग्यो। केही समयको कानुनी लडाईँपछि अन्ततः चितवन जिल्ला अदालतले रविलाई सफाई दियो। त्यही अवसरमा रविले चितवनको नारायणी नदी किनारमा धन्यवाद ज्ञापन कार्यक्रम आयोजना गरे। त्यो कार्यक्रममा यति ठूलो भिड उपस्थित भयो कि जुन कसैले कल्पनासम्म गरेका थिएनन्। त्यहीबाट रविलाई एक कार्यक्रम प्रस्तोता भन्दा नयाँ नेताका रूपमा उदाउन सक्ने चित्रण गरिएको थियो। नभन्दै रविले न्युज 24 छाडेर ग्यालेक्सी खोले। त्यसमा पनि सफलता खासै नपाएपछि उनले आजकै दिन अर्थात् 2079 असार 7 मा राष्ट्रिय स्वतन्त्र पार्टी नामको दल खोलेर पूर्णकालीन राजनीतिमा होमिए। सातै प्रदेशमा चुनावी एजेन्डा बनाएर भव्य सभा गरेका रविको पछाडि देखिएको भिडले प्रचण्ड तर्सेका थिए। प्रचण्डले सभा गर्दा कार्यकर्ताहरू गाडीमा ओसार्थे, तर रवि लामिछानेको भिडमा स्वतःस्फूर्त ओहिरिन्थे। त्यसपछिका दिनहरूको राजनीतिक यात्रामा प्रचण्डको लागि सबैभन्दा बढी प्रचण्डको लागि उनै रवि बाधक बने। कतिसम्म भने 2079 को संसदीय निर्वाचनमा रविले चितवनमा चुनाव लड्ने भएपछि प्रचण्ड चितवन 3 छाडेर गोर्खा पुगे। भलै दुवैजना विजयी भए। त्यसपछि धेरैले आंकलन गरेका थिए रवि र प्रचण्ड अबको प्रतिस्पर्धी दलहरू बन्नेछन्, किनकि पार्टी स्थापनाको 4 महिनामै जनयुद्ध गरेर आएको माओवादीलाई तेस्रो दल बन्न रासोपाले हम्मे हम्मे बनाएको थियो। रविको क्रेज उदाउँदो थियो भने प्रचण्ड प्रभाव घट्दो थियो। त्यही कारण उनीहरू एकअर्काका प्रतिस्पर्धी बन्ने देखिन्थ्यो, तर परिस्थिति ठ्याक्कै उल्टो भयो। एमालेको समर्थन प्रचण्ड प्रधानमन्त्री बन्दा त्यही सरकारका उपप्रधान तथा गृहमन्त्री बने रवि लामिछाने। त्यसपछि त रविका सबैभन्दा नजिकका सहयात्री भएर निस्किए उनै प्रचण्ड। रोचक त के छ भने आफ्नै सरकारका गृहमन्त्री भएकाले रविलाई बोक्नु प्रचण्डको कर्तव्य नै हुन्थ्यो, तर प्रतिपक्षको बेन्चमा समेत रवि र प्रचण्ड सँगसँगै देखिए। 2081 असार 29 मा प्रधानमन्त्री प्रचण्ड पदमुक्त भए। अन्तिम पल्ट विश्वासको मत लिने प्रचण्डको प्रस्तावको पक्षमा प्रतिनिधि सभामा 63 मत खस्यो। उनलाई माओवादी बाहेक रासोपा र एकीकृत समाजवादीका सांसदहरूले मत दिए। प्रचण्डले करिब 18 महिना सरकारको नेतृत्व गर्दा रासोपा 2 पटक सहभागी भयो। पहिलो पटक रासोपाले 3 मन्त्री र 1 राज्य मन्त्री पायो। रासोपा सभापति रवि उपप्रधान तथा गृहमन्त्री भए, तर नागरिकता विवादमा सर्वोच्च अदालतले माघ 13 मा उनको सांसद पद खारेज गरेपछि रासोपाले सरकार छाड्यो। त्यसपछि 2080 फागुन 21 मा प्रचण्डले काङ्ग्रेस छाडेर एमालेसँग गठबन्धन गरेपछि रासोपा फेरि सरकारमा गयो। रासोपाले 4 मन्त्रालय पायो, रवि गृहमन्त्रीमा दोहोरिए। त्यस लगत्तै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारीको रकम हिनामिना रविको संलग्नताबारे प्रश्न उठायो, तर प्रधानमन्त्री प्रचण्डले जमेर रविको बचाउ गरे। असार 17मा काङ्ग्रेस र एमाले बीच नयाँ सहमति भयो। एमाले समर्थन फिर्ता लियो। राष्ट्रपाका मन्त्रीहरू पनि राजीनामा बुझाउन बालुवाटार पुगेका थिए, तर प्रचण्डले विश्वासको मत लिने दिनसम्म साथ दिन आग्रह गर्दा सहमत भए। प्रतिनिधि सभामा पनि प्रचण्ड र रविले एकअर्काको प्रशंसा गरे। प्रचण्डले राष्ट्रपाको प्रवेशसँगै जनतामा आशा जगाउन सकेको बताए अनि आफ्नो सरकारले गरेको कामको फेहरिस्त सुनाउने क्रममा राष्ट्रपाका मन्त्रीहरूले गरेको कामलाई राम्रै स्थान दिए। सभापति रवि पनि गृहमन्त्रीको रूपमा काम गर्दा आफूले प्रधानमन्त्री प्रचण्डबाट सहयोग पाएको भन्दै धन्यवाद दिएका थिए। प्रचण्ड र रवि लामिछाने दुवैले सरकारले सुशासनको पक्षमा राम्रो काम गरेको दावी गरे। सुशासनको पक्षमा सरकारले काम गरेकै कारण डराएकाहरूले काङ्ग्रेस र एमालेलाई मिलाएको प्रचण्डले बताए। रविले आफूले गरेको सुशासनको कामलाई स्टन्टको संज्ञा दिए पनि आफूले गरे जति काम गर्न काङ्ग्रेस एमालेलाई चुनौती दिए। सरकार र प्रतिपक्षको बेन्चमा हुँदा मात्र होइन, प्रचण्डले रविको सबैभन्दा कठिन समय अर्थात् उनी हिरासतमा हुँदा पनि साथ दिए। कार्तिक 2मा सहकारी ठगीको आरोपमा रवि पक्राउ परेपछि प्रचण्डले केही समय बोलेनन्। 1.5 महिनापछि भने उनले रविलाई गरिएको व्यवहार ठिक नभएको, सरकारले निरङ्कुश व्यवहार देखाएको बताए। रवि विरुद्ध सरकारले ज्यादती गरेको र त्यसको मूल्य वर्तमान सरकारले चुकाउनु पर्ने चेतावनी दिए। अहिले उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा जसरी आतंकित पार्ने काम भएको छ, यसको मूल्य एमाले र काङ्ग्रेसलाई धेरै चर्को पर्नेछ, प्रचण्डले चितवनमा भनेका थिए। रविलाई रूपन्देही कारागारबाट नखु कारागारमा स्थानान्तरण गरेपछि प्रचण्ड रविलाई भेट्नका लागि कारागार नै पुगेका थिए। उनले रविलाई दुःख दिएर काङ्ग्रेस र एमाले आफ्नै खुट्टामा बन्चरो हानेको टिप्पणी गरे। अन्य मुद्दाहरूमा पनि माओवादी र राष्ट्रपाको बोली मिले, जस्तो कि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउनका लागि सरकारले गरेको प्रयास विरुद्ध माओवादी र राष्ट्रपा एकै ठाउँमा उभिए। विपक्षी दलहरूले कार्यदल नै बनाएर सरकारी कदमको विरोध गर्दै प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाए। पत्रमा रविलाई पक्राउ गर्ने र सत्ता पक्षलाई जोगाउन कार्य गरी भेदभावपूर्ण व्यवहार गरेको विपक्षी दलको निर्क्योल थियो। यसमा आश्चर्य चाहिँ के रह्यो भने जुन दूरीमा राष्ट्रपाको काङ्ग्रेस र एमालेसँगको सम्बन्ध थियो, त्यही दूरीको तिक्तता माओवादी र राष्ट्रपा बीचमा देखिएन। प्रचण्डले 18 महिना सरकारको नेतृत्व गर्दा राष्ट्रपाले रोजेकै मन्त्रालयले लिएर दुई पटक सरकारमा सहभागी बन्यो। दोस्रो पटक पनि राष्ट्रपा शक्तिशाली मन्त्रालय लिएर सरकारमा सहभागी बन्यो। प्रधानमन्त्री प्रचण्डले संसदबाटै सरकारीको रकम अपचलनमा रविको संलग्नता नरहेको दावी गरे। त्यसबेला रवि गृहमन्त्री थिए, तर पछिल्ला दिनहरूमा प्रचण्ड रवि सम्बन्ध मिश्रित देखिन्छ। प्रचण्डले न खुलेर समर्थन गर्न सकेका छन् न त आलोचना नै। फागुन 21 को निर्वाचनपछि 182 सिटको प्रचण्ड बहुमत पाएर राष्ट्रपाले सरकार चलाइरहेको छ। विगतमा माओवादीले पनि बहुमत ल्याएर सरकार चलाउन नसकेको भन्दै संसदबाट प्रचण्डले राष्ट्रपालाई पाठ सिकेर अघि बढ्न पनि सुझाएका थिए। तर यसबीचमा सरकारका केही क्रियाकलापमा उनको विमति प्रष्टै देखियो। जस्तो कि सुकुम्बासी बस्तीमा सरकारको डोजर अभियानको प्रचण्डले विरोध गरे। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको जमिन मिचेको छ भनेपछि प्रचण्ड असन्तुष्ट थिए। त्यसपछि विपक्षी दलहरू लामो समयसम्म संसद अवरोधमा रहे। केही गरी समस्या समाधान नहुँदा राष्ट्रपा सभापति रविले सर्वदलीय बैठक राखे। त्यसमा प्रमुख दलका प्रमुख नेतालाई आह्वान गरिएको भए पनि प्रचण्ड गएनन्। त्यसपछि चितवनमा आजदेखि सुरु भएको पहिलो महाधिवेशनको उद्घाटन समारोहमा सहभागी हुन राष्ट्रपाले नेकपा संयोजक प्रचण्डलाई निम्ता दिए पनि उनी गएनन्। स्वास्थ्यका कारण सहभागी हुन नसक्ने भएकाले नेता वर्षमान पुनलाई पठाएका छन्। प्रचण्ड जेठ 16मा अस्पताल भर्ना भई केही दिन उपचार पश्चात डिस्चार्ज भएका थिए। उनी पूर्ण रूपमा अझै ठिक नभइसकेका कारण राष्ट्रपा महाधिवेशनमा सहभागी नभएको दावी गरिएको छ। तर कतिपयले भने यसलाई राष्ट्रपाको महाधिवेशन उद्घाटनमा प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली सहितका प्रमुख नेताहरू जान कन्जुस्याई गर्नुको अर्थ उनीहरूलाई राष्ट्रपालाई स्वीकार गर्न भएको सकसका रूपमा पनि विश्लेषण गरेका छन्।